हाम्रो देशमा कस्तो खालको संस्कार छ भन्नुहुन्छ भने चुनाव आउँदाखेरि घर दैलो कार्यक्रम गर्ने, जिउ हजुरी गर्ने, खुट्टा ढोक्ने, म त तपाईँकै मान्छे हो नि, चिनेकै मान्छे हो नि भनेर पुरै नजिक हुन खोज्ने, र चुनाव हार्यो भने पनि गाउँ नफर्किने, जित्यो भने पनि गाउँ नफर्किने, जनतालाई चिन्नै नचिन्ने। त्यो परिपाटी जुन चलेको छ त्यो परिपाटीको अन्त्य चाहिँ हाम्रो समीरजीले चाहिँ गर्दै हुनुहुन्छ जस्तो लाग्यो क्या मलाई। हेलो हाई गाइस, नमस्ते, welcome back my YouTube channel. तपाईँलाई धेरै धेरै स्वागत छ हाम्रो यस मोहन अनलाइन युट्युब च्यानलमा। सबैभन्दा पहिला तपाईँहरू यो भिडियो क्लिप हेर्नुहोस्, त्यसबारे कुरा गर्छु।
तपाईँ निरन्तर झापामै हुनुहुन्छ यतिखेर?
श्रमदानमा आउँछु म, होइन? मैले बिर्स्याएको छुइनँ, म बिर्सिँदैन भनेको छु नि त मैले।
तपाईँ झापा क्षेत्र नम्बर 5लाई म केही गर्छु भनेर अगाडि जानुभएको थियो, सायद यहाँका भोटर्सहरूले तपाईँलाई नचिनेर हो कि?
अब हामीहरूले प्रथम हुनेले माथि त्यो गर्ने ठाउँमा पुग्छ, अब दोस्रो तेस्रो हुनेले सघाउनु पर्छ। हेर्नुहोस्, म त यति साह्रो हुटुटी छ देश बनोस् भनेर। अब बालेनजीले देश बनाउँदाखेरि मैले सघाउनुपर्छ। हेर्नुहोस्, किनभने जनताले उहाँलाई अनुमोदन गरेर प्रथम बनाइरहँदा मैले उहाँलाई सहयोग गर्नुपर्छ कि पर्दैन त? पर्यो नि त। देश बनाउँदाखेरि बालेनजी एक्लैले सक्नुहुन्न नि त, होइन? मैले सघाउनुपर्छ उहाँलाई, र उहाँलाई चाहिँ जति सक्दो मैले सघाएँ त्यति धेरै देश बन्ने हो क्या, छिटो बन्ने हो। अब यही पार्कलाई हेर्नुहोस् यहाँ, होइन? अब यहाँ हाम्रो अध्यक्षज्यू आउनु भएको छ, हेर्नुहोस्, वडा अध्यक्षज्यू आउनु भएको छ। अब उहाँले पनि बुझिसक्नु भएको छ, देश त बनाउनु पर्छ सबै मिलेर। हेर्नुहोस्, कुनै एउटा व्यक्तिले बनाएर साध्य हुँदैन। हेर्नुहोस्, म चाहिँ सघाउनु लागेको छु। बालेनजीको क्षेत्र नम्बर पऱ्यो भन्दैमा उहाँले जित्नुभयो अब मेरो होइन भन्नेन, सबै ठाउँमा हो। दार्चुलामा नि पुग्छु म काम गर्नु, बुझ्नुभयो नि? भन्नु खोजेको चाहिँ उहाँलाई सघाउनुपर्छ, मैले देश बनाउनु पर्छ। मैले हिजो चुनावको मैदानमा उभिँदै गर्दाखेरि कसलाई अनुमोदन गर्ने भनेको त्यो जनताको हातको कुरा हो। जनताले अनुमोदनको कुरा गरेको कुरालाई नमान्ने कुरा हुन्छ र? त्यसकारण मान्नुपर्छ। त्यही भएर म चाहिँ के भन्न चाहन्छु भने अब सबैले सघाउनुपर्छ।
उहाँ हुनुहुन्छ समीर तामाङजी, नेपाल श्रम संस्कृति पार्टीको नेता। उहाँले झापा क्षेत्र नम्बर 5बाट चुनाव लड्नु भएको थियो, उहाँले हार्नुभयो। तथापि उहाँले चाहिँ आज यो भिडियो क्लिपमा जे बोल्नुभयो होइन, त्यो कुराले चाहिँ एकदमै मन छोएर म यो भिडियो बनाउँदैछु। उहाँले के बोल्नुभयो भने बालेनजीले यो देश बनाउँछु भन्दै गर्दा मैले उहाँलाई सघाउनु पर्छ, किनभने जनताले दिएको मतको कदर मैले गर्नै पर्छ। जसलाई जनताले अनुमोदन गरेर पठाए उहाँलाई चाहिँ मैले सघाउनु पर्छ। म त बालेनजीलाई यहाँ सहयोग गर्नको लागि आएको हुँ, मैले चुनाव हारे पनि म जनताको बिचमा हुनेछु भनेर जुन कुरा बोल्नुभयो, यत्तिको सोच र विचार चाहिँ हरेक नेतामा हुन आवश्यक छ जस्तो मलाई लाग्यो क्या। हरेक नेताहरूमा, सानादेखि ठुला नेताहरूमा सबैमा यो हुनु जरुरी छ। हाम्रो देशमा कस्तो खालको संस्कार छ भन्नुहुन्छ भने चुनाव आउँदाखेरि घर दैलो कार्यक्रम गर्ने, जिउ हजुरी गर्ने, खुट्टा ढोक्ने, म त तपाईँकै मान्छे हो नि, चिनेकै मान्छे हो नि भनेर पुरै नजिक हुन खोज्ने, र चुनाव हार्यो भने पनि गाउँ नफर्किने, जित्यो भने पनि गाउँ नफर्किने, जनतालाई चिन्नै नचिन्ने। त्यो परिपाटी जुन चलेको छ त्यो परिपाटीको अन्त्य चाहिँ हाम्रो समीरजीले चाहिँ गर्दै हुनुहुन्छ जस्तो लाग्यो क्या मलाई। वास्तवमा भनेको नेता भनेको त जनताको सेवक हो, जनताको सर्भेन्ट हो, होइन? जसले जनताको सेवा गर्न चाहन्छ त्यो मान्छेले राजनीति गर्ने हो क्या। तर हामी कहाँ कस्तो भएको छ भने उल्टो भएको छ क्या। जसले चाहिँ लुट्न जानेको छ, जसले फटाइ गर्न जानेको छ, जसले चाहिँ आफ्नो स्वार्थपूर्तिका लागि जस्तो सुकै कर्म पनि गर्न पछि हट्दैन, त्यस्ता मान्छेहरूले राजनीति गरिराखेको बिग्रेको त्यहाँ हो क्या। हरेक नेताहरूमा तपाईँको समीर तामाङ जतिको चेतना आयो भने देश बन्न धेरै टाइम लाग्दैन। किन मैले त्यसो भनेको भन्नुहुन्छ भने देशैभरिका हारेका नेताहरूले चाहिँ आफ्नो ठाउँको समस्या पहिचान गरेर त्यो समस्यालाई यसरी समाधान गर्न सकिन्छ भनेर एउटा खाका आफ्ना जनप्रतिनिधिहरूसँग पुर्यायो भने काम गर्न सजिलो हुन्छ। जस्तो कि समीरजीले झापा क्षेत्र नम्बर 5 को समस्याहरू पहिचान गरेर त्यो समस्या यसरी समाधान गर्न सकिन्छ है, यो यो ठाउँमा तत्कालै गर्नुपर्ने समस्याहरू छन्, यो यो ठाउँमा पछि गरे पनि हुने खालको समस्याहरू छन्, छोटो समयमा गर्नै पर्ने कामहरू र लङ टर्ममा गर्नुपर्ने कामहरूको खाका तयार गरेर बालेनजीलाई दियो भने चाहिँ उहाँलाई चाहिँ काम गर्न सजिलो हुन्छ। त्यसै गरी देशैभरिका नेताहरूले त्यो खालको एउटा अभियान चलाउनु भयो भने देश बन्न धेरै टाइम लाग्दैन। त्यसमाथि फेरि नेपाल श्रम संस्कृति पार्टीको त श्रमदान अभियान प्रमुख एजेन्डा नै छ। यस्तो खालको श्रमदानहरू देशैभरि फैलाउन सक्यो भने त अझ झन् बेहतरी हुन्छ, होइन? अझ झन् देश विकासको लागि टेवा पुग्छ।
बालेनजीसँग जनताहरूको यति धेरै आशा छ, यति धेरै अपेक्षा छ, यति धेरै भरोसा छ हैन कि यो देश 5 वर्षमा केही न केही भए पनि परिवर्तन हुन्छ भन्ने आशा जनताले गरेको छन् क्या। तर देश परिवर्तनको चरणमा छ। यो परिवर्तन एउटा व्यक्तिले मात्र गर्न सक्दैन भन्ने कुरा हरेक मान्छेले, हरेक नागरिकले पनि बुझ्नुपर्छ र राजनीति गरिराखेका नेताहरूले पनि बुझ्नुपर्छ। यो बेला भनेको हरेक मान्छे जुटेर हरेक मान्छेले सहयोग गर्ने हो भने, हरेक नेताहरूले सहयोग गर्ने हो भने देश बनाउन त्यति गाह्रो छैन। तर यहाँ के छ भने अहिले जो पुराना पार्टीका मान्छेहरूले हारेका छन् ती मान्छेहरू अहिले रन्थनिएका छन् क्या। उनीहरूको पाइराखेको रोजीरोटी गुमेको छ, उनीहरूले खाइपाइ आएको तलब भत्ताहरू गुमेको छ, उनीहरूले चाहिँ राज्य सत्तामा गरेको हालीमुहाली टुटेको छ। त्यसले गर्दाखेरि उनीहरू छटपट्टि राखेको अवस्था छ। उनीहरू त चाहन्छन् कि यो सरकार जसरी भए पनि असफल होस् भन्ने चाहन्छ। तपाईँहरू हेर्दै जानुहोला, बालेन सरकार बनेको भोलिपल्टबाट उनीहरूले विरोधको आवाजहरू उठाउनेछन्। अहिले पनि विरोध गरिरहेछ हैन। अहिले कतिपय नेताहरूले त विदेशी चलखेलमा चाहिँ चुनाव भयो त्यसकारण हामीले हार्यौँ भन्न भ्याइसकेका छन्। तर यति बेला बालेन सरकार केही गरी यो 5 वर्षको पिरियड चलाउन सकेन र असफल भयो भने देश अन्धकारको युगमा धकेलिन्छ। त्यो मैले अस्ति पनि भनेको छु, अझ पनि भन्दैछु। हामी सबैजना मिल्नु आवश्यक छ। यो समीरजीले भने जस्तो देश बनाउने सन्दर्भमा हिजो हामी के थियौँ, कस्तो गऱ्यौँ, त्यो हामीले बिर्सिनुपर्छ। चुनावी प्रतिस्पर्धा भनेको चुनाव सकिएको दिनबाट त्यो प्रतिस्पर्धालाई अन्त्य गरेर एउटा अर्को अध्याय सुरु गर्नुपर्छ र हामीले यो देश विकासको लागि टेवा पुर्याउनुपर्छ भन्ने भावना राख्यौँ भने मात्रै देश बन्छ क्या। तपाईँले प्रतिशोध साध्न थाल्नुभयो, दुश्मनी साध्न थाल्नुभयो, प्रतिस्पर्धीलाई प्रतिस्पर्धीकै रूपमा तपाईँले हेर्न थाल्नुभयो भने देश सकिन कति पनि टाइम लाग्दैन। त्यस कारणले हामी सच्चिनु जरुरी छ, हरेक नेताहरू सच्चिनु जरुरी छ भन्छु मैले चाहिँ हैन। इमान्दारिता सबैभन्दा ठुलो कुरा हो। नेताहरूमा इमान्दारिता आयो भने केही हदसम्म देश परिवर्तन हुन्छ। समीर तामाङजीको यो भिडियो क्लिपले के पनि एउटा सङ्केत गर्दैछ भने यो राजनीतिक संस्कारको पनि डेभलप हो क्या। हामी सबैभन्दा पहिला त नेपाली हो नि त। हामी एमाले त्यसपछि भएको, काङ्ग्रेस त्यसपछि भएको हैन, तपाईँको राप्रपा त्यसपछि भएको, रासोपा त्यसपछि भएको, नेपाल संस्कृति पार्टी त्यसपछि भएको, पार्टी जति छन् हामी त्यसपछि भएको हौँ क्या। सबैभन्दा पहिला हामी नेपाली हो। नेपाल रह्यो भने न हामी रहन्छौँ, नेपाल विकास भयो भने न हाम्रो विकास हुन्छ। हामीले यसरी बुझ्न थाल्यौँ भने देश विकास हुन्छ। हेर्नुहोस्, हाम्रै पालामा हुन्छ त्यो। तर हामी निहित स्वार्थका लागि हैन, व्यक्तिगत स्वार्थका लागि चाहिँ विचलनको बाटोमा जान थाल्यौँ भने देश सकिन पनि कति टाइम लाग्दैन। त्यसकारणले हामी कुन बाटोमा हिँड्ने, इमान्दारिताको बाटोमा हिँड्ने कि गलत बाटोमा हिँड्ने भन्ने कुरा हाम्रो हातमा छ र हामीले राजनीतिक संस्कारहरू पनि बिस्तारै परिवर्तन गर्दै जानुपर्छ र राम्रो खालको संस्कारहरू डेभलप गर्दै जानुपर्छ भन्न चाहन्छु। जसरी समीर तामाङजीले यो राम्रो संस्कारको एउटा छनक दिनुभएको छ नि, यो उदारता देखाउनु भएको छ नि, यतिको इमान्दारिता, यतिको उदारता हरेक नेताले देखाए भने परिवर्तन हाम्रो पालामा सम्भव छ र यो देश बन्न कति पनि टाइम लाग्दैन। देश बनाउनका लागि, देश विकासका लागि हामी सबै एक ढिका हुन जरुरी छ। हामी विदेशीको दलाल भएर, विदेशीको गोटी भएर, विदेशीको इसारामा नाच्यौँ भने फेरि पनि देश विखण्डनको बाटोमा जान सक्छ। त्यसकारण जनता पनि सच्चिनु जरुरी छ र नेताहरू पनि सच्चिनु जरुरी छ भन्दै आजको भिडियोबाट बिदा चाहन्छु। हस्त, धन्यवाद। जय नेपाल। Thank you for watching.